नमस्कार सम्पूर्णमा। अहिले सोसल मिडियामा एउटा न्युज धेरै भाइरल भइरहेको छ। भारत र नेपाल बीच अब मोबाइलबाटै सिधै पैसा पठाउन मिल्ने भयो। अब भारतबाट नेपाल र नेपालबाट भारत पैसा पठाउन सजिलो हुने भयो। युपिआई र नेपालको डिजिटल सिस्टम जोडियो भनेर सोसल मिडियामा विभिन्न तपाईले न्युजहरू देख्न सक्नुहुनेछ। तर कसरी युज गर्ने, कसरी पठाउन मिल्छ, कुनै पनि न्युज च्यानल अथवा कुनै पनि न्युजबाट तपाईले देख्नु भएको छ भने कमेन्ट गर्नुहोला। त्यो सत्यता के हो, कसरी युज गर्न मिल्छ, के के भएको छ, आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। धेरै मानिसहरू खुसी पनि छन्, तर धेरैजना अलमलमा पनि छन्। आखिर यो कुरा साँच्चै हो? अहिले नै सबैले चलाउन मिल्छ कि केवल न्युज मात्र आएको हो भनेर आजको भिडियोमा सबै कुरा क्लियर पार्नेछु। सबैभन्दा पहिले के भएको? हालै नेपाल र भारतबीच डिजिटल पैसा पठाउने प्रणाली अगाडि बढाउने महत्त्वपूर्ण सम्झौता भएको। सम्झौता मात्रै भएको छ, तर न्युज च्यानलमा भने तपाईले पठाउन मिल्ने भयो भनेर विभिन्न गलत जानकारीहरू आइरहेका छन्। त्यसैले तपाईले सही र सत्य न्युजलाई फलो गर्नुहोला। सबै कुरा बुझेर मात्रै तपाईले युज गर्नुहोला। यसमा भारतको युपिआई भन्ने डिजिटल भुक्तानी प्रणाली र नेपालको राष्ट्रिय डिजिटल भुक्तानी प्रणालीलाई जोड्ने काम अगाडि बढाएको छ। यसको मुख्य उद्देश्य दुई देशबीच पैसा पठाउन सजिलो बनाउने, मोबाइलबाटै भुक्तानी गर्न मिल्ने बनाउने, छिटो र डिजिटल कारोबार बढाउने हो। तर सबै कुरा सुचारू भने भएको छैन। मैले भिडियो रेकर्ड गर्दै गर्दासम्म कुनै पनि सुविधा सुचारू भएको छैन। यदि सुचारू भयो भने मैले सत्य जानकारी सहित भिडियो तपाईहरूमा प्रस्तुत गर्नेछु। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, सोसल मिडियामा धेरैले पूर्ण रूपमा सुचारू भइसक्यो भन्दै भिडियो बनाइरहेका छन्, तर वास्तविकता के हो भने अहिले मुख्य रूपमा प्रणाली सञ्चालन गर्ने घोषणा र प्रक्रिया अगाडि बढाएको, अर्थात् सबै बैंकमा अझै पूर्ण रूपमा लागू भइसकेको छैन। सबै मानिसले तुरुन्त चलाउन पाउने अवस्था पुगेको छैन, बिस्तारै चरणबद्ध रूपमा आउन सक्छ। त्यसैले अहिले आएको न्युजलाई बुझेर हेर्नुपर्छ। यसले भविष्यमा के फाइदा दिन सक्छ? यदि यो प्रणाली पूर्ण रूपमा राम्रोसँग सञ्चालन भयो भने धेरै नेपालीहरूलाई ठूलो फाइदा हुन सक्छ। भारतबाट नेपाल पैसा पठाउन सजिलो। भारतमा काम गर्ने नेपालीले मोबाइलबाटै परिवारलाई पैसा पठाउन सक्ने सम्भावना बढ्छ। त्यस्तै नेपालबाट भारतमा पैसा तिर्न सजिलो। भविष्यमा नेपालका मानिसहरूले भारतमा गएर क्युआर स्क्यान गरेर भुक्तानी गर्न सक्ने सम्भावना बढेको छ। बैंक लाइन कम हुन सक्छ। मोबाइलबाटै काम हुने भएकाले समय बच्न सक्छ, छिटो पैसा पुग्न सक्छ, केही मिनेटमै पैसा पठाउन सकिने प्रणाली बन्न सक्छ। विद्यार्थी र कामदारलाई धेरै सजिलो। भारतमा पढ्ने विद्यार्थी, काम गर्ने नेपाली, व्यवसाय गर्ने मानिसलाई धेरै सुविधा हुन सक्छ। युपिआई भनेको के हो? युपिआई भनेको भारतको डिजिटल पैसा पठाउने प्रणाली हो। यसबाट मोबाइलबाट पैसा पठाउने, क्युआर स्क्यान गरेर तिर्ने, बैंकबीच तुरुन्त कारोबार गर्ने काम गरिन्छ। भारतमा अहिले धेरैजसो डिजिटल कारोबार यही प्रणालीबाट हुने गरेको छ। अहिले किन धेरै चर्चा भइरहेको छ? किनभने भारत र नेपालबीच आधिकारिक रूपमा डिजिटल प्रणाली सञ्चालन गर्ने घोषणा भएपछि सोसल मिडियामा धेरै चर्चा बढेको हो। धेरै मानिसले अब सजिलो भयो, अब बैंक जानु पर्दैन, अब मोबाइलबाटै हुन्छ भन्दै भिडियो बनाउन थालेका छन्। तर सावधान पनि हुनुपर्छ। जहाँ पैसा हुन्छ त्यहाँ ठगी गर्ने मानिस पनि सक्रिय हुन्छन्। अहिले धेरै फेक एकाउन्ट र स्क्याम पनि बढ्न सक्छ। कसैले म सिधै पैसा पठाइदिन्छु, मलाई पैसा पठाऊ, म तुरुन्त नेपाल पठाइदिन्छु भनेर धोका दिन सक्छन्। त्यसैले नचिनेको व्यक्तिलाई पैसा नपठाउनुहोस्, ओटिपी कसैलाई नदिनुहोस्, ठुलो रकम तुरुन्त नपठाउनुहोस्, अफिसियल जानकारीलाई मात्र विश्वास गर्नुहोस्। एउटा महत्त्वपूर्ण कुरा, अहिले आएको न्युज भनेको ठुलो सुरुवात हो, तर सबै कुरा एकै दिनमा सुरु हुँदैन। नेपाल र भारतबीच बैंक, डिजिटल सिस्टम, नियम, सुरक्षा सबै मिलाएर बिस्तारै लागू हुन सक्छ। मेरो विचार, यदि यो प्रणाली राम्रोसँग सञ्चालन भयो भने भारतमा बस्ने नेपालीलाई धेरै राहत हुन सक्छ, पैसा पठाउन सजिलो हुन सक्छ, समय र खर्च कम हुन सक्छ, डिजिटल नेपाल र भारत सम्बन्ध अझ मजबुत हुन सक्छ। तर सुरक्षा र आधिकारिक नियम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो जानकारी तपाईलाई कस्तो लाग्यो? यो प्रणाली राम्रो होला कि जोखिम पनि होला? कमेन्ट गरेर आफ्नो विचार भन्नुहोला। यस्तै भारतमा बस्ने नेपालीको जानकारी, बैंक अपडेट, अनलाइन जानकारी, टेक्नोलोजी समाचारको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य सत्य र महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।